बिस्मिल्लाहिर्रहमानिर्रहिम। मेन चाहिँ आज हाम्रो जुन चाहिँ ईद छ, यो अहिलेको कुनै एउटा पर्व होइन। जबदेखिको पृथ्वीमा फर्स्ट मनुष्य आयो तबदेखिको नै एक किसिमको भगवान्ले उहाँलाई गाइडेन्स दिँदै आएको थियो। त्यस्तो क्रमले सिभिलाइजेसन बढ्दै गयो होइन। थुप्रो मसीहहरूलाई भगवान्ले पठाउनु भयो पृथ्वीमा। अन्त हाम्रो चाहिँ 1446 वर्ष अगाडि the last prophet Muhammad सल्लल्लाहु अलैहि वसल्लम चाहिँ पृथ्वीमा आउनुभयो। त्यो दिनदेखि कयामतसम्म एउटै अनअल्टर्ड एउटा कानुन चल्छ, त्यसलाई इस्लाम भन्छ। इस्लामको अर्थ हो पिस, अमन, शान्ति। र जसले यसलाई मान्छ त्यसलाई मुस्लिम भन्छ। मुस्लिम भनेको चाहिँ आज्ञाकारी, जुन चाहिँ कमान्डमेन्ट दिएको छ त्यो कमान्डमेन्टलाई जसले फलो गर्छ त्यसलाई मुस्लिम भन्छ। अब आयो सवाल, आजको महत्त्वपूर्ण चिज के हो भने आज चाहिँ बकरिद हो। यस्तै प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमभन्दा पहिला एउटा प्रोफेट आउनु भएको थियो, अब्राहम अलैहि सलाम। अब्राहम अलैहि सलाम हाम्रो इस्लामिक हिस्ट्रीमा यस्तो प्रोफेटहरू थुप्रो आउनु भएको छ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमभन्दा पहिला ईसा अलैहि सलाम, जसलाई हामी जिजस पनि भन्छौँ, त्यस्तो अब्राहम अलैहि सलाम, मोसेस थुप्रो आउनु भएको छ। जसमा चाहिँ अब्राहम अलैहि सलामको चाहिँ यो भगवान्प्रतिको कमान्डमेन्ट जुन चाहिँ अर्डर उहाँलाई दिनुभएको थियो, त्यो अर्डरलाई जो उहाँले 100% जुन चाहिँ उहाँले फलो गर्नुभयो, त्यो कमान्डमेन्टलाई चाहिँ प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जो हाम्रो लास्ट प्रोफेट हुन्छ उहाँले पनि यसलाई फलो गर्दै आयो। र हामी सम्पूर्ण इस्लाम मान्नेलाई कयामत तक यसलाई मान्नु भनेर दियो। अब यसको मेन महत्त्व चाहिँ के छ भने जति पनि हामी पृथ्वीमा मनुष्यहरू छौँ, जसले चाहिँ अलिक गरी खाइरहेको छ, जसकोमा त्यो साधन छ, जसले चाहिँ अरूलाई कुछ हेल्प गर्नु सक्छ भने आजको दिनमा चाहिँ उसको जति पनि कमाइ छ त्यसमा कुनै पनि एउटा त्यहाँ एभाइलेबल जानवरलाई अल्लाहको नाममा कुर्बानी दिएर गरिब दुखीलाई दिने या खिलाउने, आफ्नो इष्टमित्रलाई खिलाउने, यो एउटा पर्व हो। अब यसको अहिलेको मोडर्न सिभिलाइजेसनमा चाहिँ के महत्त्व छ भने जति पनि यो जानवरहरू पाल्ने कामहरू गर्छ सबै त एग्रिकल्चरियन सोसाइटीहरूले त गर्छ, फार्मर्सहरूले गर्छ। उनीहरूको एउटा इकोनोमीमा पनि यसले बहुत ठुलो मद्दत गर्छ। जति पनि चिजहरू छ जो चाहिँ ठुल्ठुलो मान्छे उनीहरूले त यो पाल्ने कुरा आउँदैन। अन्त योको डाइरेक्ट इम्प्याक्ट चाहिँ जसले जानवर पालेको हुन्छ त्यहाँ तक पनि जान्छ, र जसले किन्छ, यो एउटा राम्रो इकोनोमीलाई सस्टेन गर्ने एउटा चिज पनि हो। जति पनि हाम्रो दाजुभाइहरू हुन्छ, आजको दिनमा अन्जुमन इस्लामियाको प्रेसिडेन्ट मोहम्मद इस्ताक अहमदको तर्फबाट शुभकामना।
शुभकामना।
हाम्रो भाइस प्रेसिडेन्ट मुस्ताक अहमदको तर्फबाट,
हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको सबै हजुरलाई चाहिँ शुभकामना यो ईदको।
र मेरो भाइ
अस्सलाम वालेकुम। सबैलाई मिरिकवासी अनि दार्जिलिङवासी सबैलाई ईद उल अजहाको तर्फबाट सबैलाई हार्दिक शुभकामना टक्राउँदछु।
र thank you हाम्रो मिडियाको भाइहरूलाई र भोइस अफ मिरिकको तर्फबाट यो अवसर प्राप्त गर्नुको लागि कोटी कोटी धन्यवाद। Thank you so much. र यसको खुसीको अवसरमा म समस्त हाम्रो मिरिकवासी, हाम्रो दार्जिलिङमा बस्ने दार्जिलिङ डिस्ट्रिक्टवासीहरूलाई हाम्रो मिरिक अन्जुमन इस्लामियाको तर्फबाट हार्दिक शुभकामना र सबै हाम्रो जुन चाहिँ कम्युनिटीलाई एउटा ईदको शुभ अवसरमा सबै शुभकामना दिन चाहन्छु।